पक्कै पनि अब हरेक नेपालीको पछिल्लो समय विदेश जानुपर्ने एउटा बाध्यता, अनि बाध्यतासँगै अर्को रहर बनेको छ।
हजुर हजुर। हजुर हजुर।
म पनि 10 वर्ष 2010मा 9को लास्टतिर कोरिया जानु मेरो एउटा सपना थियो। जुन प्रकारको मेरो एउटा बाध्यता थियो, पारिवारिक अवस्थाको बाध्यता, त्यो बाध्यतालाई मैले सपना बनाएको थिएँ कि यताबाट कोरिया जानु एउटा ठुलो सपना लिएर कोरिया जानु, कोरियाको इन्छन इन्टरनेसनल एयरपोर्टमा झर्दै गर्दा, त्यहाँ पुग्दै गर्दा त्यसपछिको सङ्घर्षको कथा निकै पीडादायक पनि छ
छँदैछ, है, राम्रो पनि छ, अब
नराम्रो पनि छ, पुरै मिक्स एउटा कथा छ।
हजुर हजुर।
जुन प्रकारले हामीले नयाँ ठाउँ, त्यहाँको भाषा फरक भाषा, फरक संस्कृति, त्यति मात्र होइन, त्यहाँको खानपिन पनि फरक। एकदमै हामी दाल भात दाल रोटी खाएर बसेका मान्छे एकैचोटि कोरिया जाँदा त खानेकुरा पनि फरक, हरेक कुरा फरक हुँदै गर्दा त्यो सँगसँगै अब नेपालमा त्यो प्रकारको काम पनि नगरेका भयौँ नि, कामको प्रकृति पनि फरक हुँदै गर्दा एकदमै सङ्घर्षको दिन चाहिँ सुरुवात भयो।
हजुर।